पेन्सन व्यवस्थाको माग गर्दै त्रिभुवन विश्वविद्यालयका आङ्किक क्याम्पसका प्राध्यापकहरू आन्दोलित भएका छन्। उनीहरूले पटक पटक पेन्सन व्यवस्था हुनुपर्छ भन्ने माग राखेर आफ्ना मागहरू सुनाए, आफ्ना कुराहरू सुनाए, तर पनि अहिलेसम्म उनीहरूका मागहरू पुरा हुन सकेका छैनन्। करार र थाई दुवै क्षेत्रबाट प्राध्यापक गरिरहेका प्राध्यापकहरूले अहिलेसम्म आफ्ना मागहरू पुरा नभएपछि, आफ्ना गुनासाहरू नसुनेपछि 5 महिना बितिसक्दा पनि आफूले राखेका कुराहरू पुरा नभएपछि, मागहरू पुरा नभएपछि आज त्रिभुवन विश्वविद्यालयको भिसी कार्यालयमा जम्बो टोली आएर उनीहरू छलफलमा जुटेका छन्। उनीहरूको सम्बोधन, उनीहरूको माग पुरा हुने हो कि होइन अझै पनि अत्तोपत्तो छैन। के कस्ता मागहरू रहेका छन्, उनीहरूले कहिलेदेखिका प्राध्यापकहरूले पेन्सन व्यवस्था पाउन छोडेका छन् र उनीहरूले पेन्सन नपाउँदा के कस्ता समस्याहरू झेलिरहेका छन्, त्रिभुवन विश्वविद्यालयले मात्र किन प्राध्यापकहरूलाई पेन्सन व्यवस्था नगरेको होला, त्यही विषयमा हामीले यहाँ आन्दोलित भएका प्राध्यापकहरूसँग कुरा गरिरहेका छौँ। के भन्छन् त, उनीहरूका माग चाहिँ के छन्? सर नमस्कार, हजुरको परिचयबाटै जाउँ।
म डाक्टर नन्दकिशोर सिंह, पूर्व म त्रिवि प्राध्यापक सङ्घ पेसागत सङ्गठन त्यसको महासचिव रहिसकेको छु म।
अस्ति तपाईँहरू आज भिसी कार्यालयमा आउनु भएको छ, खासमा के हो तपाईँहरूको माग चाहिँ?
यो 2068 सालमा त्रिभुवन विश्वविद्यालयले यो पेन्सन नदिने निर्णय गरेको थियो र यो त्यसबेला सिनेटमा यो पेन्सन खाने ग्रुपको एकजना मान्छे पनि थिएन, न पदाधिकारी थिए र बिना जानकारी तपाईँको पेन्सन हटाउने निर्णय त्यसबेला गरियो र यसको जानकारी पनि हामीलाई 7-8 वर्षपछि मात्रै भएको हो। र अहिले हामीले तपाईँको यो माग राख्यौँ। माग राखे पछाडि एउटा कार्यदल बन्यो। कार्यदलले स्पष्ट पेन्सन कोषमा 40% रकम जोहो गरिकन जम्मा गरिकन पेन्सन दिने निर्णय गरेको छ र त्यही अन्तर्गत उहाँहरूले विभिन्न निकायहरू, क्याम्पसहरू, डिन डाइरेक्टरहरू कहाँबाट रकम 15% र पहिला 10% तानिरहेको थियो, 25% रकम तान्न सुरु गरिसक्नुभयो। रकम चाहिँ तान्ने तर 5-5 महिना हुँदाखेरि पनि पेन्सन दिने निर्णय नगर्दाखेरि चाहिँ हामी अन्यलमा परेका हौँ र हामी अब अस्ति पनि आएका थियौँ, अहिले पनि छौँ र अहिले ज्ञापन पत्र हामी नेपाल सरकारमा पनि दिने तर्खरमा छौँ र यसरी नदिँदाखेरि हामी साह्रै मर्कामा छौँ। र अहिले करिब करिब अब हरेक महिना 4जना 5जना 4जना 5जनाको दरले रिटायरमेन्ट पनि सुरु भइसक्यो। त्यो भएर अलिकति हामी मर्कामा पऱ्यौँ। यो ठुलो विभेद हो र पेन्सन खानेहरू तपाईँको पदाधिकारी बन्ने, सबै निकायमा उनीहरू हुने र पेन्सन नखानेको तपाईँको आवाजै नसुन्ने भएको हुनाले हामी आफै नतातेसम्म यो नहुने भयो भनेर रोडमा आउनु परेको कारण यो हो।
आज भिसी कार्यालयमा तपाईँहरूको छलफल पनि छ कि यही सम्बन्धी छलफल छ के छ?
यही सम्बन्धी छलफल छ। उहाँहरूले जहिले पनि अब गरिदिन्छु गरिदिन्छु गरिदिन्छु, अस्ति माघ महिना भन्नुभएको थियो निर्णय हामी गर्दैछौँ, पछि सिनेटले निर्णय गर्ला, तर माघ त के अहिले अब चैत सक्न थालिसक्यो र यो चैत मसान्तभित्र कमसेकम यो 2082 मसान्तभित्र यो निर्णय गर्नु पर्यो भनेर हामी अहिले आएका छौँ। अब उहाँहरूले यो गर्नु भएन भने अब कक्षा छोडेर आन्दोलनै गर्नु पर्ला कि जस्तो भइरहेछ।
त्यो तपाईँहरूले आज जम्बू टोली हुनुहुन्छ, कतिजनाको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू चाहिँ?
र अहिले विश्वविद्यालयमा पेन्सन नखानेको सङ्ख्या करिब करिब तपाईँको अहिले 8000को रेन्जमा छ। शिक्षक कर्मचारी दुइटै हुन्, जबकि पेन्सन खानेहरूको सङ्ख्या तपाईँको अहिले 1000-1100 छ र त्यसमा पनि तपाईँको 250-300जना त पदाधिकारी नै छन्। त्यो भनेको यो पेन्सन खाने र नखाने ह्याप्स र ह्याप्स नटको बिचको तपाईँको ठुलो खाडल छ, ठुलो यो समूहलाई तपाईँको ठुलो रूपमा यो विभेद भएको छ। अस्ति पनि मैले बाहिर बाहिर हामी भन्दै हिँडेका छौँ र पहिला हामीलाई पेन्सन दिएन भन्न पनि बाहिर लाज भइरहेको थियो, अब लाज मानेर हुँदो रहेछ। सबै साथीहरूले भन्नु अब लाज नमानौँ, हामी अब विभेद भएको छ भने यो कुरोलाई बाहिर बोल्नै पर्ने भयो र भनौँ भनेर हामीले दबाब दिन आएको।
नमस्ते, म LB Basnet, Nepal commerce campus उपप्राध्यापक हो।
तपाईँको परिचयबाटै जाउँ।
अब यो कस्तो भने पेन्सनको कुरा अलिकति टु the point भनौँ है। हाम्रो नियुक्ति चाहिँ 2065 वैशाख 15 गते नियुक्ति भयो। हामीसँग नियुक्ति भइसकेपछि हामीलाई यो निर्णय पनि लुकाइयो। 68 सालमा एउटा त्रिभुवन विश्वविद्यालयले के निर्णय गर्यो भने अब उपरान्त पेन्सन नदिने भनेर निर्णय गर्यो। अब हामी किन अन्यायमा पऱ्यौँ भन्ने कुरा म जोड्छु। जस्तो त्रिभुवन विश्वविद्यालयमा 68 सालमा निर्णय भयो, अब अहिले पनि हाल हामीसँगै नियुक्ति भएको साथीहरू नेपाल संस्कृत विश्वविद्यालयमा पनि पेन्सन पाउँछ, पूर्वाञ्चल विश्वविद्यालयमा पनि पेन्सन पाउँछ, पोखरा विश्वविद्यालयमा पनि पेन्सन पाउँछ, नेपाल संस्कृत विश्वविद्यालयमा पनि पेन्सन पाउँछ। तर टियुमा चाहिँ 68 सालमा गोप्य रूपमा यो निर्णय गरियो। त्यो निर्णय पनि बाहिर देखाइएन, अहिले आएर लिकेज गरियो। अब हाम्रो भनाइ के भन्दा हामी 65मा नियुक्ति भएको हकमा त स्वतः हामीले पेन्सन पाउने हो, करार र स्थायीले पाउने हो पेन्सन।
अब हामी 65 वैशाख 15 गते नियुक्ति भएपछि स्वतः पाउने हो। अब सरकारले के गर्यो भने 75 साउन 2 गतेदेखि योगदानमा आधारित पेन्सन भनेर व्यवस्था गर्यो। भनेको अहिले नै पैसा काट्ने, उसको चाहिँ एउटा कोष बनाइदिने, रिटायरमेन्ट कोष, त्यो चाहिँ 75 साउन 2 गते गरौँ। अब हाम्रो टियुमा चाहिँ 68 सालमै निर्णय गरिदियो। भनेको अघि अध्यक्षज्यूले भन्नुभयो, म चाहिँ उपाध्यक्ष हो। अब यसको कुरा के भन्दा हामी चाहिँ अन्यायमा पऱ्यौँ। हामी सरको पोखरा विश्वविद्यालयमा पनि पाउने, पूर्वाञ्चलमा पनि पाउने, नेपाल संस्कृतिमा पनि पाउने, नेपाल सरकारमा पनि पाउने। अब हाम्रो शिक्षकको हकमा त 81 सालसम्म दिने भनेर निर्णय छ। अब सरकारले गरेको निर्णयमा पनि 75 साउन 2 देखि नदिने, योगदानमा आधारित पेन्सन लागू गर्ने भन्दा पनि हामी पर्छौँ। अब हाम्रो त्रिभुवन विश्वविद्यालयमा चाहिँ जबरजस्ती हामीलाई पनि कुनै सूचना नदिकन गोप्य रूपमा 68 सालमा निर्णय गरेको। अब हामी चाहिँ नियुक्तिको आधारमा स्वतः पाउने हो। 75 साउनको निर्णयलाई हेर्ने भने पनि हामी स्वतः पाउँछौँ, अरू विश्वविद्यालयको हकमा हेर्ने भने स्वतः पाउँछौँ। अब हामीलाई चाहिँ अन्याय भइरहेछ।
अन्य सबै विश्वविद्यालयमा पेन्सन पाउने व्यवस्था छ नेपाल सरकार,
75 साउन पछि, 75 साउन 2 भन्दा अगाडिको सबै छ।
यो टियुमा चाहिँ किन यस्तो भयो होला?
टियुमा चाहिँ बदमासी गरेको, त्यतिखेरको पदाधिकारीले बदमासी गरेको।
जस्तै आज दबाबमूलक तपाईँहरूको एउटा कार्यक्रम पनि छ, नयाँ सरकार पनि अहिले भर्खरै गठन भएको छ, तपाईँहरूले पेन्सन पाउनुहुन्छ हुन्न के लाग्छ?
अब नयाँ सरकारले त यो अन्याय परेको ग्रुपलाई त हेर्नु पर्यो नि। अब हामीलाई थाहा छ, अब अहिलेको नयाँ सरकारमा बुद्धिजीवी पढे लेखेका साथीहरू आउनुभएको छ मन्त्रीमा, होइन? उहाँहरूले त हेर्नुहुन्छ नि त। 75 साउन 2 जुन राज्यले गर्यो निर्णय, त्योभन्दा अगाडिको हकमा त स्वतः पाउने हो। त्यो त अन्यायमा पर्ने ग्रुपलाई त हेर्नु पर्यो। अब जहाँसम्म विश्वास नयाँ सरकारले त्यो पनि हेर्ला। तर हामी चाहिँ त्रिभुवन विश्वविद्यालयमा कार्यरत शिक्षक कर्मचारी चाहिँ अन्यायमा परेको।
अब चाहिँ तपाईँहरू चाहिँ दबाबमूलक कार्यक्रम अब चाहिँ नछोड्ने भन्ने।
अब चाहिँ हामी कि त हामीलाई अन्याय भएको कुरा न्याय दिनु पऱ्यो, होइन भने हामी त अब यस्तै भयो भने आन्दोलनमा उत्रेर अब क्याम्पस क्लासहरू पनि बहिष्कार हुनसक्छ। अब मर्दा क्या नै गर्दा भन्ने खालको भइसक्यो क्या परिस्थिति।
नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म डाक्टर लता घिमिरे, म त्रिचन्द्र बहुमुखी क्याम्पसमा माइक्रोबायोलोजी विषय अध्यापनरत छु।
जस्तै आज तपाईँ भिसी कार्यालयमा एउटा पेन्सन पाउनुपर्ने, हामीले पनि पाउनुपर्ने मागसहित आज यहाँ दबाबमूलक एउटा कार्यक्रममा हुनुहुन्छ, के छ तपाईँहरूकामा, के भयो तपाईँहरूलाई खासमा अन्याय चाहिँ?
होइन, खास कस्तो हो भने यो पेन्सन पाउनुपर्ने भन्ने कुरा त हामीले माग्नुपर्ने कुरै होइन के। वास्तवमा भन्दाखेरि चाहिँ नेपाल सरकारमा जुन किसिमको चाहिँ यो अब आफू त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हामी आङ्गिक क्याम्पसहरूमा छौँ, त्रिभुवन विश्वविद्यालयमा पनि संलग्न छौँ होइन। त्यो हिसाबले जस्तै नेपाल सरकारले चाहिँ नि अहिले पेन्सनको व्यवस्था गरिराखेको छ। एकपल्ट चाहिँ नि अब यो पेन्सनको प्रोसेसलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने बित्तिकै त्रिवीले यो खारिज गरिदियो। अब त्यस्तो चाहिँ नभइकन होइन, अब यो नेपाल सरकारमा पनि हुने, अरू विश्वविद्यालयमा पनि हुने, नेपाल संस्कृतमा छ, पोखरा विश्वविद्यालयमा छ होइन, पूर्वाञ्चलमा छ। भनिसकेपछि यी यावत विश्वविद्यालयहरूमा चाहिँ नि पेन्सनको व्यवस्था हुँदै गर्दाखेरि यहाँ चाहिँ नि हाम्रो चाहिँ यो 78 पछाडिको 68 पछाडिकोहरूको चाहिँ पेन्सनको जुन व्यवस्था खारिज गरिएको छ नि, हो त्यसलाई चाहिँ नि त्यो खारिज नगरिकन अब यसलाई चाहिँ यथावत रूपमा चाहिँ पेन्सनको व्यवस्था भइदियो भने काम गर्ने मोटिभेसन पनि बढ्छ, एउटा स्थायित्वको कुरा पनि हुन्छ टिचरहरूलाई पनि होइन। यहाँ काम गर्दै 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 आउँदाखेरि चाहिँ एउटा चाहिँ नि रिटायरमेन्टको एजमा आउँदाखेरि आफ्नो चाहिँ एउटा स्थायित्व हुन्छ भन्ने कुराले गर्दाखेरि पनि मोटिभेसन हुन्छ नि, एउटा चाहिँ पढ्ने पढाउने क्रममा पनि यसले चाहिँ राम्रो गर्छ भन्ने कुरा हो। अब यसको बेसिक डेटा वाइज कन्टेक्स्ट त अब सरहरूले अघि भनिसक्नु भएको छ होइन, यो यसलाई चाहिँ फेरि मैले के नै रिपिट गरिरहनु पऱ्यो र। तर हाम्रो माग भनेको चाहिँ यो अब पेन्सन भनेर हामीले मागिरहनै नपर्ने कुरा हो, यो स्वतः यो चाहिँ नि निर्दिष्ट गर्नुपर्ने कुराहरूलाई चाहिँ अहिले हामीले चाहिँ हाम्रो अधिकारको रूपमा हामी मागेर, हामी दबाब दिएर हामी अगाडि आइरहनु परेको छ। त्यसैको सिलसिलामा हामी यहाँ आएको छौँ।
त्रिवीमा चाहिँ यो पेन्सन पाउन चाहिँ के व्यवस्था छ, कसरी चाहिँ पेन्सन पाउने व्यवस्था छ जस्तो लाग्छ?
त्रिवीमा चाहिँ अहिले चाहिँ 68 सालसम्मले 68 सालसम्मका थायी भएर आएका कर्मचारीहरूको हकमा चाहिँ पेन्सनको व्यवस्था गरिएको छ, तर त्योभन्दा उपरान्त भएकाहरूको चाहिँ हकमा चाहिँ पेन्सन छैन अहिले के। अनि त्यसले गर्दाखेरि पनि आफ्नो रिटायरमेन्ट एजको लागि एउटा सेक्युरिटीको लागि पनि पेन्सन जरुरी छ।
त्यो तपाईँहरूले पेन्सन नपाउँदाखेरि एउटा भविष्य पनि सुरक्षित भएन होइन, जति आउँछ त्यही मात्र हुन्छ, तपाईँहरूको पछिको भविष्य पनि सुरक्षित हुँदैन, एउटा त्यो पनि तपाईँहरूलाई मर्का परिरहेको छ।
हजुर, त्यही हो, मर्का परेको कुरा नै त्यही।
अर्को मर्का चाहिँ तपाईँहरूले चाहिँ विद्यालयमा जस्तै त्रिचन्द्रमा पढाउँछु भन्नुभयो नि, त्यहाँ पढाउँदै गर्दाखेरि तपाईँहरूले अध्यापन गराउँदै गर्दाखेरि चाहिँ के कस्ता समस्याहरू भोगिराख्नु भएको छ?
अब यसैको कारणले भनेर समस्या त खास हुँदैन होइन, किनभने हाम्रो काम भनेको पढ्ने पढाउने हो, विद्यार्थीहरूलाई सबै सकेसम्म हामीले चाहिँ बेस्ट एजुकेसन दिने भन्ने कुरा हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो त्यही नै रहन्छ। त्यसले गर्दाखेरि हामीले पेन्सन पाए पनि नपाए पनि हाम्रो पढाइको क्वालिटीमा चाहिँ हामीले पढाउने क्वालिटीमा चाहिँ त्यो डिग्रेड त हुँदैन त्यसले त। तर के हुन्छ भने एउटा चाहिँ मोटिभेसन त चाहियो नि त टिचरहरूलाई पनि, त्यसको लागि चाहिँ नि पेन्सनको व्यवस्था हुनुपर्छ।
जस्तै तपाईँहरू करारबाट या थायीबाट आउनुभयो कि कसरी आउनु भएको तपाईँहरू चाहिँ?
हामी अब करारबाट पनि आएकाहरू छौँ, आन्तरिक विशेष आन्तरिक व्यवस्थाबाट पनि आएको छ, करारबाट पनि आएको छ, अनि थायी के अरे डाइरेक्ट थायीबाट पनि हामी चाहिँ नि स्थायी भएको छौँ।
तपाईँहरूले जुन तपाईँहरूले तिनवटा तरिकाले आउनुभयो भने तिनीहरू कसैले पनि पेन्सनको व्यवस्था छैन तिनीहरूको।
छैन, यो त सालको अकर्डिङली नै चाहिँ यो पेन्सनको व्यवस्था छ। 68 अगाडिको नियुक्तिलाई चाहिँ नि पेन्सनको व्यवस्था छ, 68 पछाडिकोमा चाहिँ पेन्सन छैन।
जस्तै आज अब आउनु भएको छ होला कि नहोला, के छ तपाईँहरूको माग चाहिँ?
अब हामीले दबाब समूहको रूपमा चाहिँ हामीले आएर यहाँ दबाब दिनको लागि भनेर आएका छौँ होइन। हामीले हाम्रो कुरा राख्नु पर्यो, क्लियर गराइदिनु पर्यो। अब निश्चय पनि यो कुरा चाहिँ सुनवाई त हुनुपर्छ, हुन्छ होला।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचयबाटै जाउँ।
नमस्कार, म ढुन्डीराज भट्टराई, नेपाल कमर्स क्याम्पस, म त्यहाँ उपप्राध्यापक पदमा कार्यरत छु।
जस्तै आज त्रिवि यो भिसी कार्यालयमा आउनु भएको छ, के छ तपाईँहरूको माग? यहाँ चाहिँ खासमा किन आउनु भएको?
यो हाम्रो मुख्य कुरो, हाम्रो कुरा यही तपाईँले सुनिहाल्नुभयो, यो पेन्सनकै कुरा हो। र यसमा के हुँदैछ भने हेर्नुहोस्, यो हामीले देखेको नेपाल सरकारले दिएको सेवा सुविधा सम्बन्धी कुरामा जस्तै कस्तो छ भने पहिला 55 सालभन्दा अगाडि 48 49 सालतिर अथवा 50 सालतिर 52 54 सालतिर त्यति बेला निजामती सेवामा 60 वर्षमा अनिवार्य अवकाश थियो। पछि 55 सालपछि मलाई एक्ज्याक्टली 55 जस्तै लाग्छ, त्यसपछि 58मा झार्यो। त्यसपछि अब 58मा अनिवार्य अवकाश हुनु भनेको अर्थ उनीहरूलाई 60 वर्षको सुविधा दिएर अवकाश दिन्छ। भन्नुको अर्थ के हो भने उनीहरूले लोकसेवाको फर्म भर्दा नै 60सम्म चाहिँ हामी चाहिँ कार्यरत हुने हो, हामीलाई 60 वर्षमा अनिवार्य अवकाश गर्ने हो भनेर त्यति बेलाको त त्यो बेलाको भनौँ न शेर्पा सरकारको र त्यो कार्यरत जुन चाहिँ कर्मचारी छ जसले चाहिँ लोकसेवाको फर्म भर्छ, फर्म भर्ने बेलामा नै उसले त्यो एग्रिमेन्ट बुझ्छ के, त्यो एग्रिमेन्ट हो, त्यही अनुसार कार्यान्वयन हुन्छ भनौँ। उसले लोकसेवाको फर्म त्यही किसिमले कन्भिन्स भयो र त्यही फर्म भऱ्यो, त्यसैमा ऊ चाहिँ आयोग लड्यो, पास भयो र त्यही अनुसार उसले चाहिँ नियुक्ति पायो। तर पछि सरकारले के गर्यो त 57लाई झारेर 58मा झारिसकेपछि अब 58मा उनीहरू पहिले मेन्टालिटी के थियो, 60 वर्षमा जागिर खाने, तर अब कतिमा झारो, 58मा झारो। तर त्यो बेला त त्यो कुरा त के भयो, शेर्पा सरकारले त अन्याय गरेको भयो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई अवकाश दिँदाखेरिमा अब चाहिँ 60 वर्षकै सुविधा दिएर अवकाश गरिन्छ, यो नियम हो, यो एग्रिमेन्ट हो। त्यस्तै गरी हामीले 65 सालमा जागिर सुरुवात गर्दा आखिरीमा हाम्रो के छ भने हामीले त्यति बेला जस्तै मेरो एक्जाम्पल दिन्छु, हाम्रो ठुलो सङ्ख्यामा 2065 वैशाख 15 गते हामी प्रवेश गरेका छौँ। र के छ भने हाम्रो पेन्सनमा यसभन्दा अगाडि पेन्सनमा जोडिएको पनि छ, त्यहाँ चाहिँ पेन्सनमा चाहिँ जोडिन्छ सबै सुविधा, उसहरूमा प्रमोसनमा पनि त्यसको जो मार्क्स हुन्छ। र त्यसमा त्यो हिसाब किताबले त हामीले त त्यो बेलामा हामी किन प्रवेश गऱ्यौँ, भोलि बिहान जागिर खान सुरुवात गरेर थाहै हुने भनेर खाने हो, भोलि बिहान गएर पेन्सन खाने हो भन्ने लोभले हामीले 65 सालबाट हामीले त्योभन्दा अगाडि नै हामी चाहिँ पार्ट टाइममा सुरुवात गरे हो। पछि करार अथवा बिस्तारै चाहिँ हामीले पाउँछौँ भनेर अपर्च्युनिटी पाउँछौँ भनेर आएको नै हो। र त्यही किसिमले हामीले चाहिँ अब करार पनि सुविधा पाइयो, भोलि बिहान हामीले चाहिँ पेन्सन पाउँछौँ नै भन्ने कुरा भयो। र त्यही किसिमले हामी मोटिभेट भएर यो भनौँ न यो सेक्टरमा हामी आइयो, यही सेक्टरमा हामीले चाहिँ अध्यापन सुरुवात गऱ्यौँ भने त्यो किसिमको हाम्रो मेन्टालिटीलाई पछिबाट यसरी गर्न पाइन्छ, त्यो त पाइँदै पाइँदैन, कुनै हालमा पनि पाइँदैन। हाम्रो भनाइ भनेको त्यति बेलादेखि कि त हामीलाई त्योभन्दा अगाडि नै त्यो कुराको प्रि इन्फर्मेसन हुनुपर्थ्यो, तिमीहरूलाई पेन्सन पनि हुँदैन, केही पनि हुँदैन, तिमीहरू चाहिँ छिर्नु पनि हुँदैन भनेर पहिल्यैदेखि नै त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ कि, नत्र भने त अहिले भर्खर मैले इक्जाम्पल दिएँ 58को 60। फेरि अर्को कुरा म तपाईँहरूलाई अर्को कुरा भन्छु, यसभन्दा अगाडिको रातो किताबमा के लेखिएको छ भने यदि 17 वर्षमा अनिवार्य अवकाश भयो अथवा चाहिँ उसको चाहिँ मृत्यु भयो भने 3 वर्ष स्वतः थपिनेछ भनेको छ। अब हेर्नुहोस्, अहिले हाम्रो वैशाखको 14 गतेपछि अथवा 15 गतेपछि रिटायर हुने हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ सरले त अहिले यदि पेन्सनको व्यवस्था लागू भइसकेको भए त उहाँ त पेन्सन लिएर जानुहुन्थ्यो, अहिले त निर्णय भएन, उहाँमाथि त अन्याय भइसक्यो नि त। यो अन्याय किसिमको चाहिँ गर्नु भएन। किन भन्दाखेरिमा र अर्को कुरा हाम्रो पदाधिकारीहरूप्रति हाम्रो चाहिँ गुनासो के हो भने जुन किसिमले उहाँहरूले के भन्नु भन्दाखेरिमा हामीलाई आम्दानी छैन, आम्दानी नभएको कारणले भन्दा हामीले नै त्यहीँ दुःख गरेर सेल्फ सस्टेनको प्रोग्राम अरू अरू प्रोग्रामबाट आम्दानी भएको जुन चाहिँ 15% त उहाँहरू त आम्दानी त ल्याइसक्नुभयो, त्यो के को लागि भन्दा हामीलाई पेन्सनको लागि भन्ने कुराकानी गर्नुभयो। तर आइसकेपछि पैसा आइसकेपछि त्यो पैसाको भोलि बिहान मिसयुज पो हुने हो कि त्यसलाई चाहिँ अरू अरू कुरामा अनप्रोडक्टिभ सेक्टरमा पो जाने हो कि हुन फेरि हामीले चाहिँ पेन्सन खानु भनेको प्रोडक्टिभ, पेन्सन खानु भनेको इन्डाइरेक्टली प्रोडक्टिभ नै हो, किनभने त्यसमा हाम्रो मोटिभेसन हुन्छ, पछि हाम्रो चाहिँ लाइफ ग्यारेन्टी हुन्छ। त्यसले गर्दा हामीमा मोटिभेट हुनु नै प्रोडक्टिभिटी हुनु हो भन्ने मेरो विचार हो। धन्यवाद।
नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रदीप लामिछाने हो।
सेवाट
म त्रिभुवन विश्वविद्यालयको व्यवस्थापनको प्राध्यापक हुँ। अब यहाँ आज चाहिँ यो पेन्सनको लागि भनेर हामीहरू यहाँ जम्मा भएको छौँ। यो विश्वविद्यालयलाई ध्यान आकर्षण गर्नको लागि हामीमाथि विभेद गरिएको कुरालाई लिएर हामी यहाँ जम्मा भएको।
ए तपाईँहरूले एउटा पेन्सन पाउनु पर्यो, यत्रो योगदान गरे पढाएको छ होइन। नेपालमा विशेष गरेर शिक्षक सेवामा आउने कर्मचारीहरू जो हुनुहुन्छ नि, उहाँहरूको एउटा भविष्य चाहिँ सुनिश्चित छ, यसमा सुरक्षित छ भनेर शिक्षक सेवामा आउनुहुन्छ। तर तपाईँहरू चाहिँ शिक्षक सेवामा यत्रो वर्ष गर्दै गर्दाखेरि पनि पेन्सनको माग लिएर यहाँ आउनु भएको छ, किन चाहिँ यस्तो गर्यो होला जस्तो लाग्छ?
अब यो एउटा लज्जाको कुरा छ। यो विषय चाहिँ हामीले यहाँ लिएर आउनु नै नपर्ने विषय हो। पहिलो कुरो त यो लोक कल्याणकारी राज्यको सिद्धान्त अनुसार 20 वर्ष काम गरेपछि सबैले पेन्सन पाउनुपर्छ। हाम्रो जस्तो देशमा त यसको अझ धेरै ठुलो चाहिँ तपाईँको रिलिभेन्स छ है। त्यसमध्ये पनि विश्वविद्यालयको शिक्षक कर्मचारीहरूको हकमा त यो पेन्सन नभई हुँदैन, यो जहाँ पनि हुन्छ होइन। र त्यसले गर्दाखेरि यो अहिले हामीलाई पेन्सन नदिने कुरा छ नि, यो एउटा प्राकृतिक न्यायको सिद्धान्त विपरीत पनि छ एउटा। अर्को चाहिँ यो विभेदपूर्ण पनि छ। किन विभेदपूर्ण छ भनेर भन्दाखेरि तपाईँको एउटा सर्टेन टार्गेट त शिक्षकहरूलाई कर्मचारीहरूलाई लक्षित गरेर अगाडिका पदाधिकारीहरूले झ्याल ढोका थुनेर पेन्सन नदिने भनेर भन्ने निर्णय गरेका हुन् यो है। अब यसमा के छ त रिजन भनेर भन्दा यसमा रिजनहरू केही होइन। मै खाउँ मै लाउँ सुख शैल वा मोज म गरौँ, मै नाचौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू, यही गरेको हो। त्यसले गर्दाखेरि यो विभेदपूर्ण छ र अघि मैले भनिहालेँ यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत पनि छ। त्यसले गर्दाखेरि यो पेन्सन हुनैपर्छ, यो हुनुपर्छ, जसरी पनि हुनुपर्छ।
नमस्कार।
मेरो परिचय, म सहप्राध्यापक डाक्टर सजीव कुमार श्रेष्ठ।
अहिले कता हुनुहुन्छ?
म अहिले शङ्करदेव क्याम्पसमा प्राध्यापनरत छु।
जस्तै एउटा प्राध्यापक पनि गरिराख्नु भएको छ, पढाइ पनि रहनु भएको छ, भिसी कार्यालयमा आएर हामीलाई अन्याय भयो, पेन्सनको व्यवस्था हुनु पर्यो भनेर आज छलफलमा पनि आउनु भएको छ। खासमा तपाईँहरूको माग के छ, के कुरामा चाहिँ तपाईँहरू यो आज छलफलमा आउनु भएको छ?
हामी 2065 सालमा चाहिँ शिक्षण सहायक करार भएपछि 2068 सालसम्मको लागि मात्रै पेन्सन दिने भन्ने कुरा भयो। पछि नेपाल सरकारले 2074 सालसम्मको लागि दिने भनेर निर्णय चाहिँ गरिसकेको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि हामी 65मा करार भएको सेवा अवधिको हिसाबले हामीलाई अन्याय हुने देखिन्छ। र अहिले पूर्ववक्ता साथीले भन्नुभयो, लोक कल्याणकारी राज्यले सबैलाई समेट्छ, सेवा र सुविधाका लागि हो, विभिन्न चाहिँ पद्धतिहरू छन्। तर नेपाल सरकारले अहिलेसम्म चाहिँ दिइआएको चाहिँ पेन्सनको अवकाशपछिको चाहिँ जुन सुविधा छ त्यो चाहिँ जस्तै म टियुमा पढाउँछु, मैले अहिले परिवार पालेको छु। यदि मेरो चाहिँ शेषपछि मसँग चाहिँ रहने मेरो अर्धाङ्गिनी, मेरो बालबच्चालाई त मैले हुर्काएर बढाएर उहाँहरू चाहिँ आफ्नो बाटो लाग्नुहुन्छ, तर मेरो भरमा मेरो जिन्दगीमा चाहिँ आश्रित हुने मेरो अर्धाङ्गिनीलाई चाहिँ कसले गर्ने? हामी यहाँभित्र छौँ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयले यो नेपाल सरकारको पूर्ण स्वामित्वको विश्वविद्यालय भएको हुनाले नेपाल सरकारले यो चिज चाहिँ हेर्नुपर्छ भन्ने लागेर नै हामी यहाँ आज भेला भएका हौँ। हस्, धन्यवाद।
जस्तो त्रिभुवन विश्वविद्यालयमा एउटा प्राध्यापकहरू पनि पढाइरहनु भएको छ, उनीहरू पनि अन्याय भनेर यतै आउनुहुन्छ माग लिएर। यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी हडताल भएको भइरहेछ, खासमा त्रिभुवन विश्वविद्यालयमा मात्रै यस्तो किन हुन्छ जस्तो लाग्छ?
त्रिभुवन विश्वविद्यालयमा यो होइन, म एकै शब्दमा भनिदिउँ, हामी राजनीति बढी गर्छौँ। राजनीति नगर्ने र सिस्टममा चल्ने हो भने त ताला के का लागि? असन्तुष्टिका लागि। असन्तुष्टि कहाँबाट आउँछ? असन्तुष्टि हामीले नै जन्माएको कारणले यो असन्तुष्टि भयो। प्रष्ट शब्दमा भन्नुपर्दा चाहिँ नेपाल सरकारले प्राज्ञिक थलोमा राजनीति चाहिँ बन्द चाहिँ गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो भनेको विश्वविद्यालय भनेको भ्यालु सिस्टम हो। मूल्य र मान्यता हुने ठाउँमा जहाँ प्राध्यापक कुटिन्छ, जहाँ चाहिँ प्राध्यापक आफै यहाँ चाहिँ आन्दोलनमा आउनुपर्ने अवस्थाको सिर्जना भइरहेको छ, जहाँका विद्यार्थीहरू आफ्नो युनिभर्सिटी नपढिकन चाहिँ विदेश जान चाहिँ
लाइन लागिरहेको।
झोला बोकेर चाहिँ एयरपोर्टतिर दौडिरहेको छ, त्यो अवस्थामा राज्यले यो चिज चाहिँ हेर्नुपर्छ। न्याय नभएको ठाउँमा न्याय दिनु राज्यको दायित्व हो र विश्वविद्यालयलाई पूर्ण रूपमा भ्यालु बेस्ड सिस्टममा चाहिँ चलाउन अब ढिलो भइसक्यो, यसलाई चाहिँ कडाइका साथ लागू गर्नै पर्छ।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्कार, म वेदराज गेवाली हुँ।
हजुर कता हुनुहुन्छ?
बौद्ध अध्ययन केन्द्रीय विभाग त्रिवि किर्तिपुरमा कार्यरत छु, उपप्राध्यापक।
जस्तै आज तपाईँहरू यहाँ भिसी कार्यालयमा एउटा माग लिएर आउनु भएको छ, त्यो माग चाहिँ के हो तपाईँहरूको?
अब हामी त्रिभुवन विश्वविद्यालयमा पठन पाठनमा सेवारत शिक्षकहरू, जसलाई हामी प्राध्यापक भन्छौँ, प्राध्यापकहरूको सेवा सुविधा सम्बन्धमा पहिलेदेखि सेवा गरिरहेका केही शिक्षकहरूले 2065 सालसम्म प्रवेश गरिसकेकाहरूले पेन्सन पाउने, 2065 सालपछि सेवामा प्रवेश गर्ने, थायी सेवामा प्रवेश गर्ने, तर अगाडिदेखि नै कार्यरतहरूले पेन्सन नपाउने भइसकेपछि यो किसिमको विभेद चाहिँ हुन हुन्न। यहाँ कार्यरत सबै शिक्षकहरूको सेवा सुविधाको मापदण्ड एउटै हुनुपर्छ र पेन्सन अधिकांशले पाउने भइसकेपछि त्यसपछिकाले पनि पाउनुपर्छ भन्ने एउटा माग राख्दै यस्तो प्रक्रिया चाहिँ पूर्वाञ्चल विश्वविद्यालय होस्, महेन्द्र संस्कृत नेपाल संस्कृत विश्वविद्यालय होस् या चाहिँ राजर्षि जनक युनिभर्सिटी होस् या नेपाल सरकार मातहतमा कार्यरत भएका स्कुलका शिक्षकहरू हुन्, उनीहरूले 75 सालसम्म पेन्सन पाउने व्यवस्था भइसकेपछि यहाँ चाहिँ 65 सालदेखि नै पेन्सन हटाउने कुरा अन्यायपूर्ण भयो, अव्यवहारिक भयो, कार्यरतहरूलाई चाहिँ त धेरै नै विभेदकारी नै भयो। त्यस भएर कार्यरतहरूलाई सबैलाई नै पेन्सन दिनुपर्छ। पेन्सन कति दिने भन्ने कुरा सरकारले बनाएको मापदण्ड अनुसार हुने कुरा हो, हाम्रो देशको अवस्था हुने कुरा हो। तर पेन्सन पाउने कसैले पाउने र कसैले नपाउने जुन विभेदकारी अवस्था छ यसलाई हटाएर यहाँ कार्यरत हामी सबैलाई पेन्सनको व्यवस्था गरियोस् भन्ने कुरा हाम्रो भिसी सर, रेक्टर सरहरूलाई हाम्रो आवाज व्यक्त गर्नको लागि यहाँ हामी जम्मा भएर आएका हौँ।
हस्, धन्यवाद। भिसी कार्यालयमा आन्दोलन र दबाब सिर्जनासहितको कार्यक्रम छलफलमा आएका प्राध्यापकहरू 2065 पछिका नियुक्ति पाएका हुन्। त्रिभुवन विश्वविद्यालयमा 2065 अगाडि नियुक्ति पाएका प्राध्यापकहरूले पेन्सन भत्ता पाइरहेका छन् भने 2065 पछि नियुक्ति पाएका प्राध्यापकहरूले नियुक्ति पाइरहेका छैनन्। कतिपय प्राध्यापकहरू बिना पेन्सन अहिले रिटायर भइसकेका छन् भने कतिपय रिटायर हुने अवस्थामा छन्। उनीहरूले पेन्सनको व्यवस्था जसरी पनि गर्नुपर्छ, आफूहरू अन्यायमा परेको भन्दै पटक पटक आवाज उठाएको, पटक पटक मागहरू राखेको, तर पनि आफ्ना मागहरू अहिलेसम्म पुरा नभएको भन्दै आज दबावसहितको छलफलमा छन्। यदि आज पनि उनीहरूका माग पुरा भएनन् भने उनीहरूले दबावमूलक आन्दोलन समेत गर्ने चेतावनी दिएका छन्। लोक कल्याणकारी राज्यले लोक कल्याणकारी राज्य अनुसार नै आफूहरूले पनि न्याय पाउनुपर्ने, आफूहरूले पनि पेन्सनको व्यवस्था पाउनुपर्ने उनीहरूको माग छ। नेपालका विभिन्न विश्वविद्यालयहरूमा पेन्सनको व्यवस्था छ, तर त्रिभुवन विश्वविद्यालयमा मात्र पेन्सनको व्यवस्था नभएको उनीहरूको गुनासो छ। यसरी त्रिभुवन विश्वविद्यालयले उनीहरूका मागहरू, उनीहरूले पेन्सन पाउनुपर्ने व्यवस्था नगरेपछि उनीहरूले आफ्नो जीवन नै असुरक्षित भएको महसुस गरिरहेका छन्। अहिले आउने नयाँ सरकारबाट उनीहरूले केही आशा र अपेक्षा पनि राखेका छन्। आफूहरूले पेन्सन पाउनुपर्ने व्यवस्था अहिलेको नयाँ सरकारले गर्नुपर्ने र आजको छलफलबाट केही निचोड निस्किनुपर्ने उनीहरूको माग छ। जसअनुसार त्रिभुवन विश्वविद्यालयले पनि उनीहरूका जायज माग पुरा गर्ने दायित्व कर्तव्य दुवै पनि हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, त्रिवी, काठमाडौँ।